साथीहरू, तपाईहरु पनि एनसेल सिम विदेशमा प्रयोग गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा एनसेल सिममा इन्टरनेसनल रोमिङ कसरी एक्टिभेट गर्ने र कुन कुन देशमा नेपालमै इन्टरनेसनल रोमिङ एक्टिभेट गरेर जानुपर्छ, यो सम्पूर्ण कुराहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई जानकारी दिनेछु। र साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, एनसेल सिममा इन्टरनेसनल रोमिङ एक्टिभेट गर्दा यदि तपाईहरुले इन्डिया जान चाहनुहुन्छ भने तपाईले नेपालमै बसेर इन्टरनेसनल रोमिङ एक्टिभेट गरेर नै इन्डिया जानुपर्ने हुन्छ। र साथीहरू, यदि तपाईहरुले इन्डिया बाहेक तपाईले कुनै पनि अरू देशहरूमा जान चाहनुहुन्छ भने तपाईलाई कुनै प्रकारको इन्टरनेसनल रोमिङ एक्टिभेट गर्नु पर्दैन। तपाईहरुले त्यहाँ गएर आफै इन्टरनेसनल रोमिङ एक्टिभेट भइहाल्छ। त्यहाँ गएर तपाईले सजिलै एनसेलका सर्भिसहरू तपाईले data pack, voice pack, SMS प्याकहरू तपाईले पर्चेस गर्न सक्नुहुन्छ र तपाईले मजाले चलाउन सक्नुहुन्छ। त साथीहरू, यदि तपाईहरुले इन्डिया जाँदै हुनुहुन्छ भने तपाईले नेपालमै इन्टरनेसनल रोमिङ एक्टिभेट गरेर इन्डिया जानुपर्ने हुन्छ। त साथीहरू, इन्डियाको लागि इन्टरनेसनल रोमिङ एक्टिभेट गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको डायलमा क्लिक गर्नुहोला। यसरी डायलमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले डायल गर्नुहोला *17129# तपाईहरुले डायल गर्नुहोला। यसरी डायल गरिसकेपछि साथीहरू, तपाईले कलमा क्लिक गरिदिनु होला। यसरी कलमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले एकछिन वेटिङ गर्नुहोला। त्यसपछि साथीहरू, तपाईहरुले यहाँ विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। साथीहरू, पहिलो अप्सनमा तपाईले एक्टिभेट इन्डिया रोमिङ हेर्न सक्नुहुन्छ। तपाईले 1 नम्बरको अप्सनमा क्लिक गरेर साथीहरू, तपाईले इन्डियाको लागि नेपालमै इन्टरनेसनल रोमिङ एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईले इन्डिया जानुहोला र त्यसपछि तपाईले मजाले एनसेलको data pack, voice pack, SMS प्याकको फाइदा उठाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरुले यसरी इन्टरनेसनल रोमिङ इन्डियाको लागि एक्टिभेट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौला अघिल्लो भिडियोमा।